नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ताको आह्वान। हालसम्म 126 दलले गराए पाए आधिकारिकता। तत्काल महाधिवेशनको निर्णय लिन कांग्रेसका युवा नेताहरूको माग। विशेष महाधिवेशनको निर्णय नगरिए वैकल्पिक बाटो रोज्ने युवाहरूको चेतावनी। एकीकृत जेएनजीका तीन समूहले प्रधानमन्त्रीलाई बुझाए प्रस्तावित मस्यौदाको सम्झौताको मस्यौदा। यही अवस्थामा निर्वाचनमा जान नसकिने अभियन्ता ढुङ्गानाको दावी। अमेरिकी राष्ट्रपतिको भाषणसँग सम्बन्धित पानोरोमा डकुमेन्ट्रीमा बीबीसीले माग्यो ट्रम्पसँग माफी। क्षतिपूर्ति पाउनुपर्ने ट्रम्पको माग भने अस्वीकार। र एनपीएल क्रिकेट सुरु हुन 4 दिन बाँकी। उद्घाटन खेलमा प्रतिस्पर्धा गर्ने टोली अभ्यासमा व्यस्त। फ्लडलाइटमा खेल हुने भएपछि क्रिकेट समर्थक उत्साहित। ग्लोबल न्युज अब विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले शुक्रबार दुवै निर्वाचनका लागि फरक फरक सूचना जारी गर्दै दल दर्ता गर्न आह्वान गरेको हो। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मक्सिर 1 देखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मक्सिर 1 देखि 7 गतेसम्म दल दर्ता गर्ने समय सीमा तय गरेको हो। एक रिपोर्ट।
आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा नयाँ दल दर्ता गर्नेहरूको भिडभाड देखिएको छ। दल दर्ता प्रक्रिया सुरु भएसँगै कार्तिक 28 गतेसम्मको विवरण हेर्ने हो भने अहिलेसम्म 126वटा राजनीतिक दल आयोगमा दर्ता भइसकेका छन्। पहिलेको तुलनामा फाटाफुट्टा मात्रै दल दर्ता हुने गरेको भए तापनि वर्तमान सरकारले गराउन लागेको चुनावमा भने दल दर्ता गर्नेहरूको भिड नै देखिएको छ। हालसम्म 126वटा राजनीतिक दलहरूले आधिकारिकता पाउने टुङ्गो लागिसकेको छ भने यो संख्या अझै बढ्ने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको भनाइ छ।
दल दर्ता गर्ने काममा चाहिँ आयोगले आवश्यक जनशक्ति खटाएको छ। दलहरूको तर्फबाट पनि आवश्यक पर्ने कागजातहरू पेश गर्ने र शनाखतको लागि उपस्थित हुने कामहरू भइरहेछ। यो केन्द्रीय कमिटीका पदाधिकारीहरू आयोगमै आएर सम्बन्धित दलको केन्द्रीय समिति अथवा के छ उहाँहरूको विधानमा त्यो अनुसारको हायर लेभलको कमिटीको चाहिँ आयोगमै आएर शनाखत गर्नुपर्ने हुन्छ। त्योभन्दा अरू चाहिँ जुन समर्थकहरू हुनुहुन्छ उहाँहरूले जिल्ला जिल्लामा पनि शनाखत गर्न पाउने भएको हिसाबले यहाँ निर्वाचन आयोगमा र जिल्लाहरूमा शनाखतको काम पनि चलिरहेको छ। आयोगले चाहिँ अहोरात्र काम गरिरहेछ।
यसैगरी दर्ता प्रक्रियामा रहेका दलहरूमा पुष्पकमल दाहाल संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टी, योगेन्द्र मण्डलको राष्ट्रिय ऊर्जाशील पार्टी, नेत्र विक्रम चन्द विप्लव नेपाल कम्युनिस्ट पार्टी नेपाल र अनुप कुमार उपाध्याय नेतृत्वको उज्यालो नेपाल पार्टी लगायतका दल दर्ता प्रक्रियामै रहेका छन्।
अहिलेसम्म 126 केही दल खारेज भइरहेका पनि छन्। अहिलेसम्म दुईटा दल खारेज भए, एउटा अदालतको आदेशबाट र एउटा उहाँहरूकै आग्रह अनुसार। अहिले कायम भएको दलको सङ्ख्या चाहिँ, दर्ता कायम भएको दलको सङ्ख्या चाहिँ 126 हो। मलाई त्यो सबै त्यसको वर्गीकृत तथ्याङ्क चाहिँ अहिले याद छैन। यहाँले अभिलेख हेरेर त्यसमा चाहिँ कति रहेछ यकिन गर्न सक्नुहुन्छ। मैले समग्रमा भने खासमा यो निर्वाचन घोषणा हुनुभन्दा अगाडि 122वटा दल दर्ता थिए। निर्वाचन घोषणा भएपछि 6वटा दल थपिए, दुईटा दल खारेज भए। त्यसपछि समग्रमा 4 थपिएको मानियो सङ्ख्याका हिसाबले। त्यो हिसाबले 126वटा दल अहिले कायम छन्।
यो सँगै 32वटा दल दर्ताको प्रक्रियामै रहेको र 23वटा दल भने जेनजी आन्दोलनपछि दर्ता प्रक्रियामा आएको आयोगको भनाइ छ। दल दर्ताको समय कार्तिक 30 गतेसम्मको लागि तोकिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।
नेपाली कंग्रेसमा महाधिवेशनको मिति टुङ्गो नलाग्दा अन्यलता झनै बढ्दै गएको छ। केही समय यता नियमित कि विशेष महाधिवेशन भन्ने विवाद चर्किएसँगै कंग्रेस थप अन्यलताको भुमरीमा फस्दै गएको हो। करिब एक महिनासम्म बसेको केन्द्रीय समितिको बैठकको निर्णय शनिबार सार्वजनिक हुने कंग्रेसका नेताहरूले दावी गरे पनि महाधिवेशनको मिति टुङ्गो लगाउन सभापति शेरबहादुर देउबाको पर्खाई हो कि भन्ने प्रश्न उब्जिएको छ। तर सभापतिको पर्खाई नरहेको नेताहरूले दावी गरिरहँदा सभापति देउबा भने उपचारपछि स्वदेश फर्किएको भोलिपल्टै अर्थात् शनिबार केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्ने समाचार बाहिरिँदा भने नेताहरू सभापति देउबाकै पर्खाइमा रहेको छर्लङ्ग भएको छ। एक रिपोर्ट। यति बेला नेपाली कंग्रेसमा मुख्य एजेन्डा बनेको छ नियमित कि विशेष महाधिवेशन। करिब महिना दिनसम्म बसेको कंग्रेसको केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति टुङ्गो लगाउन नसक्दा कंग्रेस अन्यलताको भुमरीमा फस्दै गएको छ। नियमित कि विशेष महाधिवेशन गर्ने विषयमा सहमति जुट्न नसक्दा कंग्रेस फुटको संगारमा पुगेको विश्लेषण समेत हुन थालेको छ। महाधिवेशनको विषयमा नेताहरू दुई कितामा विभाजित भएसँगै एक अर्कामाथि सार्वजनिक रूपमै प्रश्न समेत उठाइरहेका छन्। कंग्रेस नेता गुरु बरालले सार्वजनिक रूपमै महामन्त्री थापाले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको आरोप समेत लगाए। महाधिवेशनको मिति टुङ्गो लगाउन हम्मे हम्मे परिरहेका बेला कतिपयले कंग्रेसले उपचार गर्न सिंगापुर गएका पार्टी सभापति शेरबहादुर देउबालाई पर्खिरहेको अनुमान समेत गर्न नभ्याएका भने होइनन्। शनिबार कंग्रेसले केन्द्रीय समितिमा भएको छलफलको निर्णय सार्वजनिक गर्ने बताइरहँदा शुक्रबार राति सभापति देउबा स्वदेश फर्कने नेताहरूले सार्वजनिक गरेका छन्। तर कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा भने सभापति देउबा फर्कनु र केन्द्रीय समितिको निर्णय सार्वजनिक गरिनु केवल संयोग मात्रै भएको दावी गर्छन्।
सभापतिज्यू लगभग 15-22 दिनका लागि जानुभएको थियो। उहाँको उपचारको प्रक्रिया लगभग सायद टुङ्गिएर होला, अब चाँडै नै आउँदै हुनुहुन्छ। तर कार्यभाग दिइसक्नु भएको हुनाले र कार्यवाहक अध्यक्ष सभापति पनि नेपाली कङ्ग्रेसको सिनियर नेता र विधानले पनि उपसभापति, वरिष्ठ उपसभापति हुनुभएको हुनाले उहाँले नै यो बैठकको सबै नेतृत्व गरिरहनु भएको छ, सभापतित्व गरिरहनु भएको छ। तर सभापति आइहाल्नुभयो भने पनि सभापतिको पनि परामर्श रहने कुरा त स्वाभाविक नै हो, तर निर्णयकै लागि सभापतिलाई कुर्नुपर्ने अवस्था पनि होइन।
त्यसो त महामन्त्रीले महाधिवेशनको मिति प्रस्ताव गर्ने कांग्रेसको विधानमै उल्लेख छ। विधान अनुसार कंग्रेस महामन्त्री गगन कुमार थापाले आगामी पुसको 16 गतेदेखि 19 गतेसम्म महाधिवेशनको मिति केन्द्रीय समितिमा प्रस्ताव गरिसकेका छन्। तर पनि संस्थापन पक्षका नेताहरू भने नियमित महाधिवेशन मंसिरमा सम्भव नहुने दावी गरिरहेका छन्। महामन्त्री थापाले बिहिबारको केन्द्रीय समितिमा बोल्दै सभापति देउबालाई 14औं महाधिवेशनमा साथ दिनु गलत भएको बताएका छन्। महामन्त्री थापाले नियमित महाधिवेशन गर्ने समय पर्याप्त रहे पनि नेता र बहुमत केन्द्रीय सदस्यले नमान्ने हो भने विशेष महाधिवेशन हुने दावी समेत गरेका छन्।
14औं महाधिवेशनमा दुई पटक सभापतिको उम्मेदवार हुँदा मैले दुवै पटक माननीय शेखर कोइरालालाई मत हालेको मात्र होइन, जिताउनलाई भरमग्दुर प्रयास गरेको। किनकि म श्रद्धेय सभापतिको त्यो जेनेरेसन राजनीतिक दलको नेतृत्वबाट बिदा हुनुपर्छ भन्ने ठान्थेँ र त्यसका पछाडि मेरा केही भावनात्मक कुराहरू मात्र होइन, केही मेरा सैद्धान्तिक आफ्ना मान्यताहरू पनि थिए, स्ट्रङली विश्वास गर्थे। मैले 2068 सालदेखि पछि अस्ति हेरेको मैले, किनकि अस्ति यो भागदौडपछि त समय भयो, नभए त कहिले समय पनि नपाइने। मैले कहिलेदेखि भन्न थालेको भनेर हेरेको, संसदमा उभिएर बोल्न थालेको 68 सालदेखि मैले नेताहरूले विश्राम लिनुपर्छ भन्न थालेको रहेछु। अन्तर्वार्तामा, लेखमा, बोलीमा, सबै ठाउँमा र मेरा आफ्ना कारणहरू विदेशमा के हुन्छ, अरू देशमा के हुन्छ भन्दै भन्दै आएको, भन्दै भन्दै 2078 सम्म आएँ।
सभापति देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइसकेको अवस्थामा नियमित महाधिवेशन गर्न नसक्ने अवस्था बनेमा पुस 27मा विशेष महाधिवेशन गरेर नयाँ सभापति चयन गर्ने महामन्त्री थापाले बैठकमै बताइसकेका छन्। पार्टी सभापति देउबा सहित हालको केन्द्रीय समितिको 4 वर्ष कार्यकाल मंसिरमा सकिँदैछ। यही मंसिरभित्र महाधिवेशन गर्नुपर्ने बाध्यकारी नियम पार्टीको विधानमा तोकिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसका युवा नेताहरूले पार्टी नेतृत्वलाई तत्काल महाधिवेशनको निर्णय लिन आग्रह गरेका छन्। राजधानीमा विशेष महाधिवेशन पक्षधर युवाहरूको भेलाले पार्टीभित्र परिवर्तनको मागलाई तीव्र बनाउँदै तत्काल विशेष महाधिवेशनको निर्णय दिन दबाब दिएका हुन्। भेलामा युवा नेताहरूले यदि केन्द्रीय समितिको बैठकले विशेष महाधिवेशनको निर्णय नगरे वैकल्पिक बाटो खोज्ने स्पष्ट सन्देश समेत दिएका छन्।
उनीहरूले अब नाटक बन्द गरौँ भन्दै नेतृत्वले व्यवहार परिवर्तन नगरे संगठन पनि कमजोर बन्दै जाने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसका युवा नेताहरूले पार्टी नेतृत्वलाई तत्काल महाधिवेशनको निर्णय लिन चेतावनी दिएका छन्। केन्द्रीय समितिले विशेष महाधिवेशनको निर्णय नगरे वैकल्पिक बाटो खोज्ने उनीहरूको स्पष्ट सन्देश छ। काठमाडौँमा आयोजित विशेष महाधिवेशन पक्षधर युवा भेलामा नेतृत्वको ढिला सुस्ती र अनिर्णयप्रति आक्रोश पोख्दै युवाहरूले पार्टीभित्र परिवर्तनको मागलाई तीव्र बनाएका हुन्। विशेष महाधिवेशन पक्षधर युवा भेलामा कंग्रेसका युवा नेता सचिन तिमल सिन्हाले अब नाटक बन्द गरौं भन्दै नेतृत्वको व्यवहार परिवर्तन नगरे संगठन कमजोर बन्दै जाने चेतावनी समेत दिए। मुलुकमा कलिला उमेरका 19 जना मारिँदा पनि केही नभएको जस्तो गरेर बैठक लम्ब्याउने र गुन्डोमा समाधान खोज्ने हो भने आफूहरू पनि विकल्प खोज्नेतर्फ लाग्ने तिमल सिन्हाको भनाइ थियो।
अब भनिन्छ एनफ is enough, पुग्यो हामीलाई यस्तो नेतृत्व। अनि अहिले पनि आएर तपाईँहरू नाटक गर्नुहुन्छ, म नेतृत्व भनिरहेको छु, यहाँको साथीहरूलाई भनेको छैन। नाटक के मञ्चन हुन्छ भने केही भएकै छैन जस्तो। देशमा यत्रो आन्दोलनमा जम्मा 19 जना मरेको थिए, एक दिनमा त्यति मान्छे मरियो। गृहमन्त्री को थिए, कुन पार्टीका थिए, सत्तामा कुन पार्टी थियो? यो प्रश्न हामीलाई इतिहासले सोध्छ कि सोध्दैन? त्यो सोध्दै गर्दा यो सबै गर्दा पनि केही भएन जस्तो गरेर एउटा कोठाको मिटिङ पनि 1.5 महिना 2-2 महिनासम्म लम्बाउने त्यस्तो पनि अवस्था हुन्छ। अझै पनि केही नेताहरू देख्छु यसको समाधान चुनावभन्दा बढी गुन्डुतिर खोजेको देखिरहेको छु। तर सानेपालाई म यहीँबाट भन्न चाहन्छु, समाधान यदि गुन्डुबाट खोजेको हो भने हामीले पनि विकल्प सोध्छौँ। यो आजको युवा तपाईँहरूले जे भन्यो त्यही मानेर हिँड्दैन।
मोती भण्डारीले एउटा व्यक्तिको वरिपरि शक्ति केन्द्रित गरेर परिवर्तन रोक्न खोज्ने नेताहरूमाथि आक्रोश पोखे। केन्द्रीय समितिको बैठक चलिरहँदा पनि अनिर्णयको बन्दी बनाउने हो भने निर्वाचन वा महाधिवेशन तल्लो तहका कार्यकर्ताले नेताहरूसँग हिसाब माग्ने चेतावनी दिँदै तल्लो तहका कार्यकर्ताहरूको आक्रोश बढ्दै गएकाले त्यसतर्फ सतर्क रहन नेतृत्वलाई सचेत गराएका थिए।
केन्द्रीय समितिको बैठक जारी रहिरहँदा र जुन पार्टीलाई परिवर्तन नचाहने र पार्टीको एउटा नेताको छाता ओढेर आफ्नो भविष्य खोज्ने आज तमाम नेताहरूलाई हामीले हेरिरहेका छौँ। आज पार्टीलाई अनिर्णयको बन्दी बनाएर यदि तपाईँले राखिरहनुहुन्छ भने भोलि तपाईँ निर्वाचनमा लड्न जाँदा होस्, चाहे तपाईँ आफ्नो महाधिवेशन प्रतिनिधि लड्नको लागि आफ्नो जिल्ला क्षेत्रमा फर्किँदाखेरि आफ्नो तल्लो तहमा जिम्मेवारीमा बसेर काम गरिरहेका, तल्लो तहमा विभिन्न ठाउँमा जिम्मेवारीमा बसेर काम गरिरहेका सम्पूर्ण कार्यकर्ताहरूले तपाईँहरूको हिसाब किताब गर्नेछन्। यो कुरा याद गर्नुहोस्। यो नेताहरूलाई हामी आग्रहपूर्वक भन्न चाहन्छु।
यसैगरी कंग्रेस महाधिवेशन प्रतिनिधि पुनम लामाले 54% प्रतिनिधिको हस्ताक्षर सहित विशेष महाधिवेशन विधान सम्मत रहेको स्पष्ट पारेका थिए। उनले आफूहरूको पहिलो माग नै विशेष महाधिवेशन भएको उल्लेख गर्दै यसलाई भावनात्मक भन्दा पनि विधानले दिएको अधिकार भएको दावी गरे। 54% हस्ताक्षरले पनि पुष्टि गरिसकेको विशेष महाधिवेशन नै रूपान्तरणको विकल्प भएको उनको जिकिर थियो।
पहिलो माग भनेको नै हामीले परिवर्तनको लागि र रूपान्तरणको लागि भनेको विशेष महाधिवेशन हो र विशेष महाधिवेशनलाई जोड दिँदै विधानले दिएको समयले मागेको कुरालाई म लगायत हामी 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छौँ।
कंग्रेस युवाले नेतृत्वलाई विशेष महाधिवेशनको प्रक्रिया तत्काल अघि बढाउन दबाब दिँदै तत्काल निर्णय नगरिए वैकल्पिक मार्ग खोज्ने चेतावनी दिएसँगै कंग्रेसभित्र नयाँ तरंग सृजना गरेको छ। संसद पुनर्स्थापना हुनुपर्ने माग गर्दै आएको नेकपा एमाले आगामी फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा चुनावमा भाग नलिने संकेत गरिरहेको छ। अन्य राजनीतिक दलहरू चुनावप्रति सकारात्मक नै देखिँदा एमाले भने सरकारले चुनाव गर्न नसक्ने दावी समेत गर्दै आएको छ। तर अन्य दलका नेताहरूले भने एमाले अध्यक्ष ओलीकै कारण चुनाव भाँडिन सक्ने सम्मको टिप्पणी गर्न थालेका छन्। एक रिपोर्ट।
संसद विघटन असंवैधानिक रहेको निष्कर्षसहित संसद पुनर्स्थापना गर्नुपर्ने माग गर्दै आएको नेकपा एमाले चुनावमा सहभागी नहुने संकेत गरिसकेको छ। वर्तमान अन्तरिम सरकार संविधान विपरीत बनेको भन्दै संसद पुनर्स्थापनाको माग उठाउँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले चुनाव गराउन नसक्ने दावी समेत गर्दै आएका छन्।
हुन त आफ्नै नेतृत्वको सरकारको पालामा देशमा जेनजी आन्दोलन निम्तिनु र कैयौं युवाहरूको ज्यान जानुले पनि एमाले तत्कालै चुनावमा जान नचाहेको टिप्पणी समेत हुने गरेको छ। एमाले अध्यक्ष ओलीका पछिल्लो समयको गतिविधि तथा सक्रियताले एमाले भित्रभित्रै चुनावको तयारीमा जुटेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। एमाले हालै सुरु गरेको घर फर्क राष्ट्रिय अभियान तथा स्थानीय तहहरूमा सञ्चालन गरिरहेको राजनीतिक कार्यक्रमले पनि एमाले चुनावका लागि जमात तयार गर्न जुटेको संकेत गर्छ। हुन त एमाले पनि संसद पुनर्स्थापनाको मागलाई पनि सँगसँगै अगाडि बढाइरहेको छ। एमाले अध्यक्ष ओलीले अन्य दलका केही असन्तुष्ट नेताहरूलाई पार्टीमा भित्राएपछि आफूहरू झन बलियो बन्दै गएको दावी गर्दै आएका छन्। तर अन्य दलहरू भने हाल संविधान लिक बाहिर गएकाले संविधानलाई पुनः लिकमै ल्याउन प्रतिनिधि सभा चुनाव अपरिहार्य रहेको बताउँदै आएका छन्। सरकारले कुनै पनि हालतमा आगामी फागुन 21 गते चुनाव गराएर छाड्नुपर्ने उनीहरूको मत छ। सबैभन्दा ठूलो राजनीतिक दल नेपाली कांग्रेस सहित प्रायजसो सबै दलहरू चुनावको पक्षमा देखिएका छन्। तर एमाले मात्रै संसद पुनर्स्थापनालाई पहिलो प्राथमिकतामा राखेर चुनावमा नजाने घोषणा गरेको प्रति अन्य दलका नेताहरूले भने चुनावको मुख्य बाधकको रूपमा एमाले अध्यक्ष ओली रहेको टिप्पणी गर्न थालेका छन्।
हामीसँग अलरेडी पार्टी नभएर हामीले दुःख पाउँदैनौँ हैन, हामीसँग अलरेडी पार्टी छँदैछ। आउने चुनावमा हामीले राम्ररी हाम्रा एजेन्डाका साथ आउने चुनाव हामीले फेस गर्छौँ। हामी आफै सङ्गठित हुने प्रयत्न गर्दैछौँ। एक, दुई, अरू साथीहरूसँग कुरा गर्दैछौँ, जस्तो कि हामीले भन्यौँ विप्लव कमरेडहरूसँग कुरा गर्दैछौँ, जनार्दनजीहरू चाहिँ हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दैछौँ र अरूसँग पनि कुरा गर्दैछौँ, जुन कुरा आगामी दिनमा देखिनेछ। चुनाव नहुनुपर्ने कुरामा सामान्यतया अहिले हेर्दाखेरि ओलीजी मात्रै बाधक हो, अरू कुनै कुराले चुनाव रोकिँदैन।
चुनावका लागि सरकारलाई सघाउने भन्दा पनि सरकारको आलोचनामा उत्रिएका ओली चुनावलाई रोक्ने रणनीतिमा लाग्न सक्ने नेताहरूको आरोप लगाउन थालेका छन्। एकतापछि नवगठित नेपाली कम्युनिस्ट पार्टीमा समाहित नभएका घनश्याम भूषालले ओली नै आगामी प्रतिनिधि सभा चुनावका लागि मुख्य बाधक रहेको टिप्पणी गरेका छन्। त्यस्तै उनले आफू पनि जनार्दन शर्मा, नेत्रविक्रम चन्द, विप्लव लगायतसँग सहकार्य गरेर चुनावमा भाग लिने बताएका छन्। हालको अवस्थामा चुनावमा जानुको विकल्प नरहेको उनको धारणा राखेका छन्।
अहिले देखिएको ओलीजी मात्रै हो। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ सबैले चुनाव प्रचार प्रसार सुरु गरिसकेपछि ओलीजी पनि लतारिनु बाहेक उहाँसँग अर्को कुनै उपाय हुँदैन। केही कारणले भवितव्य अरू तात्कालिक प्राविधिक कारणले भयो भनेदेखि त्यो सर्यो भनेदेखि अर्को कुरा हो, नत्र भने सरकारको तयारीको हिसाबले भन्नुहुन्छ, अरू राजनीतिक वातावरणको हिसाबले भन्नुहुन्छ भनेदेखि चुनाव सार्नुपर्ने नहुनुपर्ने कुनै कारण देख्दिनँ। ओलीजीले अहिले जुन ट्याउँ ट्याउँ गर्नुभएको छ उहाँ सम्भवतः चुनावमा यत्तिकै आउनुहुन्न, उहाँलाई राजनीतिले, मुलुकको राजनीतिले, समाजले, नागरिकहरूले लतार्नेछन्।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगले पनि तयारी तीव्र पारेको छ। उसले निर्वाचन प्रायोजनका लागि दल दर्ता गर्ने समय मङ्सिर 1 गतेदेखि 10 गतेसम्मका लागि तोकेको छ। यस्तो अवस्थामा ओली आफ्नै घोषणामा अडिग रहन्छन् या चुनावमा भाग लिन्छन् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
GNG movement alliance, council of GNG र जेएनजी फन्डले प्रधानमन्त्री सुशीला कार्की समक्ष एकीकृत जेएनजी आन्दोलनको जनादेश सम्बन्धमा जनआन्दोलनकारी र राज्य पक्ष बीचको प्रस्तावित सम्झौता पत्र बुझाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा जेएनजी समूहले प्रधानमन्त्री कार्कीलाई सम्झौता पत्रको मस्यौदा बुझाएका हुन्। मस्यौदा पत्र मार्फत उनीहरूले देशमा जरा गाडेर बसेको कुशासन, भ्रष्टाचार, दण्डहीनता र सार्वजनिक संस्थानमा व्याप्त अस्तव्यस्तताको कारण जेएनजी विद्रोह भएको उल्लेख गर्दै आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न राज्य गम्भीर हुनुपर्ने उल्लेख गरेका छन्। सम्झौता पत्रमा जनआन्दोलन मार्फत उठाइएका मागको व्यवस्थापन गर्दै उत्तरदायी, पारदर्शी र जनमुखी शासन व्यवस्थित रूपमा स्थापना गर्न सरकार तयार हुनुपर्ने र त्यसका लागि आवश्यक वातावरण बनाउन सबै राजनीतिक दल तथा राज्य संयन्त्रले सहकार्य गर्नुपर्ने उल्लेख गरिएको छ। आन्दोलनमा दमन गरेका तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार पक्षका सबैलाई अभियोजन र कारबाही सिफारिस गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले गहिरो छानबिन तथा अनुसन्धान गर्न समेत उनीहरूले माग गरेका छन्। जेएनजी समूहहरूले सामाजिक सञ्जालको डिजिटल प्रयोग मार्फत नागरिक सशक्तिकरणलाई नेपालमा दिगो राजनीतिक अभ्यासका रूपमा विकास गर्नुपर्ने आजको आवश्यकता भएको बताउँदै डिजिटल माध्यमलाई जनउत्तरदायी शासन व्यवस्थाको आधार बनाउने प्रस्ताव समेत गरेका छन्। प्रस्तावित सम्झौता पत्रमा सामाजिक, आर्थिक, राजनीतिक तथा प्रशासनिक सुधारका विभिन्न रोडम्याप समेत समावेश गरिएको छ। यसैबीच जेएनजी अभियन्ता मिराज ढुङ्गानाले मुलुकलाई निकास दिन सर्वपक्षीय वार्ता हुनुपर्ने प्रस्ताव गरेका छन्। नागरिक समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सर्वपक्षीय वार्ता मार्फत मुलुकलाई निकास नदिई यथास्थितिमा निर्वाचनमा जान नसकिने अडान समेत राखेका थिए।
कुनै पनि तरिकाको चाहिँ निकास नखोजिकन सोझै निर्वाचनमा
साथै अभियन्ता ढुङ्गानाले यथास्थितिमा निर्वाचनमा जाने कुरा नगर्न जेएनजी पुस्तालाई आग्रह गर्दै देश रोहिरहेको अवस्थामा निर्वाचनमा जाने कुरा गरे यसको स्वाधीनतामाथि प्रश्न चिन्ह खडा हुने चेतावनी समेत दिएका छन्।
कुनै पनि तरिकाको चाहिँ निकास नखोजी कुनै पनि तरिकाको चाहिँ निकास नखोजिकन सोझै निर्वाचनमा चाहिँ जानु हुँदैन। यो फेयर हुँदैन, नेपाली जनतालाई फेयर हुँदैन। जुन अवस्थाबाट चाहिँ हाम्रो देश गुज्रेको छ, it is not fair for the country. देशको लागि न्याय होइन यो। सिंहदरबार जल्नु भनेको देश रुनु हो। पशुपतिनाथ चाहिँ लगभग जल्नुको भर्जमा पुग्नु भनेको त्यो पनि देश रुनु हो। न्यायालय जल्नु भनेको त्यो पनि हेर्नुहोस्, त्यो एकदम अब भनौँ न तपाईँको त्यो एकदम दुःखद कुरा हो। यो सबै हुँदाखेरि चाहिँ निर्वाचनमा सोझै जाने भन्ने कुरा हुँदैन। हामीले एउटा निकास खोज्नुपर्छ, एउटा सल्युसन खोज्नुपर्छ। र जो पनि जेनजी साथीहरू हुनुहुन्छ उहाँहरू सोझै निर्वाचन चाहिँ प्लिज नभनिदिनु होला। देश रोको छ।
साथै अभियन्ता ढुङ्गानाले युवाहरू विदेश पलायन हुने क्रम बढिरहेकाले त्यसलाई रोक्नका लागि पनि आवश्यक निर्णय लिनुपर्ने समय आएको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य तथा विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक सन्तोष परियारले पार्टी त्यागेको घोषणा गरेका छन्। उनले आफ्नो राजीनामा पत्र रासोपाका कार्यवाहक सभापति डीपी अर्याल तथा महामन्त्री कविन्द्र बुर्लाकोटीलाई बुझाएका हुन्। राजीनामासँगै उनले अब स्वतन्त्र र जनमुखी नयाँ अभियान सुरु गर्ने घोषणा पनि गरेका छन्। निरन्तर पार्टीमा विचारको बहस गरिरहँदा पनि त्यसलाई स्थापित गर्न नसकेकोले राजीनामा दिएको पत्रमा उल्लेख गरिएको छ। यसअघि रासपाकै नेत्री एवं पूर्व मन्त्री सुमना श्रेष्ठले पनि नेतृत्वमाथि प्रश्न उठाउँदै राजीनामा दिएकी थिए। एक रिपोर्ट। आजभन्दा करिब 4 वर्ष अघि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पार्टी संगठनले पूर्णता नपाउँदै छिन्न भिन्न हुन थालेको छ। पार्टीमा देखिँदै गएको अन्तर्विरोध र नेतृत्व हाबी भएको आरोप लगाउँदै पार्टी छाड्नेहरू बढ्दै गएका हुन्। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलन र त्यसपछि विकसित राजनीतिक घटनाक्रमले अन्य राजनीतिक शक्तिहरूमा जस्तै रासपाभित्र पनि असन्तुष्टि चुलिँदै गएको थियो, जसको फलस्वरूप पूर्व शिक्षा मन्त्री समेत रहेकी सुमना श्रेष्ठले राजीनामा दिएकी थिइन्। त्यसपछि पनि पार्टीभित्र अन्य नेताहरूले असन्तुष्टि जाहेर गरिरहेका थिए, जसको फलस्वरूप सचिवालय सदस्य विघटित प्रतिनिधि सभा रासपाका प्रमुख सचेतक रहेका सन्तोष परियारले पनि पार्टी छाडेको घोषणा गरेका छन्। राजीनामासँगै उनले अब स्वतन्त्र र जनमुखी नयाँ अभियान सुरु गर्ने घोषणा पनि गरेका छन्। निरन्तर पार्टीमा विचारको बहस गरिरहँदा पनि त्यसलाई स्थापित गर्न नसकेकोले राजीनामा गरेको उल्लेख गरिएको छ। महामन्त्रीलाई सम्बोधन गरिएको राजीनामा पत्रमा नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकिएकोमा आफू दुखी रहेको भन्दै भदौ 23 र 24 गते नेपालको राजनीतिक इतिहासमा भएको पछिल्लो पुस्ताको विद्रोहले नेपाली राजनीतिको परम्परागत जडलाई खारेज गरिदिएको भन्दै यो आन्दोलनले यथावस्थामा अब नेपाली राजनीतिक अघि जान नसक्ने र नवयुगको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको उल्लेख गरेका छन्। जेएनजी विद्रोहले समकालीन नेपाली समाजको चेतना निर्माणमा निकै ठूलो भूमिका खेलिरहेको उनको बुझाइ छ। हरेक राजनीतिक पार्टी र व्यक्तिले पनि आगामी नेपाली राजनीतिलाई अझ फराकिलो हिसाबमा सोच्नुपर्ने अवस्था आएको परियारको भनाइरहेको छ। नेपाली राजनीतिक आन्दोलनको पुनर्संरचना, अवधारणाहरूको पुनर्भाषित र संगठनहरूको पुनर्गठन गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी आफ्नो पुस्ताको काँधमा आएको भन्दै उनले बदलिँदो परिस्थितिलाई आत्मसात गर्दै यस ऐतिहासिक घडीमा नेपाली राजनीतिक आन्दोलनलाई साँचो अर्थमा राष्ट्रहित र जनताको जीवनसँग जोड्नका लागि फरक खालको राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने स्थितिका कारण रासपाको कुनै पनि जिम्मेवारीमा नरहने र पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको उल्लेख गरेका छन्। उनले पार्टी छाडेपछि पार्टी प्रवक्ता सन्तोष झाले नयाँ यात्राको लागि शुभकामना समेत दिइसकेका छन्। पार्टीबाट राजीनामा दिएर छुट्टै अभियानमा जोडिन लागेका परियार अहिले माओवादी केन्द्र परित्याग गरेर प्रगतिशील अभियान सुरु गरेका जनार्दन शर्मासँग छलफलमा छन्। साथै परियार पछिल्लो समय रासपामा नेतृत्व परिवर्तनको बहसमा थिए। यसअघि चितवनमा सम्पन्न विस्तारित बैठकमा उनले विशेष महाधिवेशनको माग समेत गरेका थिए। यति मात्रै होइन, रासपामा पछिल्लो समय तोसीमा कार्की र गणेश कार्की सहितले पनि चर्को असन्तुष्टि जनाउँदै आएका छन् र उनीहरूले पनि छिट्टै पार्टी परित्याग गर्ने सम्मको चर्चा चलेको छ। जेएनडी आन्दोलनका नाममा नक्खु कारागारमा रहेका रासपा सभापति रवि लामिछाने कारागारबाट नक्कली कागज बनाएर बाहिरिएपछि रासपा भित्रै चरम असन्तुष्टि बढेको छ भने सभापति रवि लामिछाने र उनी वरिपरिका सीमित व्यक्तिले रासपा कब्जा गरेको समेत असन्तुष्ट पक्षहरूको गुनासो रहँदै आएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आज विश्व मधुमेह दिवस विभिन्न कार्यक्रम गरेर नेपालमा पनि यो दिवस मनाइएको छ। विश्व मधुमेह दिवसको अवसर पारेर काठमाडौँको ह्याम्स हस्पिटलले पनि वाकथान कार्यक्रमको आयोजना गरेको छ। नेपालमा सन् 2007 सालदेखि मधुमेह दिवस मनाइँदै आएको छ। एक रिपोर्ट।
विश्व मधुमेह दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। दिवसकै अवसरमा काठमाडौँको ह्याम्स हस्पिटलले पनि सचेतनामूलक कार्यक्रम आयोजना गरेको हो। धुम्बाराईमा रहेको हस्पिटलबाट सुरु भएको वाकथान नारायण गोपाल चोकमा पुगेर सकिएको थियो। मधुमेह रोगबाट सचेतना फैलाउने उद्देश्यले वाकथान कार्यक्रम आयोजना गरिएको हस्पिटलले जनाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2014मा विश्वभर 42 करोड 20 लाख वयस्क मधुमेहबाट प्रभावित भएका थिए भने सन् 1980मा 10 करोड यो समस्याबाट पीडित थिए। खास गरी राष्ट्रसङ्घको आह्वानमा नेपालमा सन् 2007 देखि यो दिवस मनाउन थालिएको हो। ह्याम्स हस्पिटलकी मधुमेह रोग विशेषज्ञ डाक्टर सुबी खरेलले यो रोग पहिले निश्चित उमेर समूहका व्यक्तिलाई मात्रै देखिने गरेको बताउँछिन्, तर पछिल्लो समय भने दुधे बालकसम्मलाई देखिन थालेको भन्दै यसबाट जोगिन शारीरिक व्यायामदेखि खानेकुरा ख्याल गरे नियन्त्रणमा आउने बताउँछिन्।
बसेर काम धेरै गर्छौँ, खानेकुरा हाम्रो क्यालोरी हाई भनेको अब कार्बोहाइड्रेट अन्नहरू खानेकुरा र गुलियो खानेकुरा धेरै खानेकुराहरू खाइन्छ, अरू कुराहरू चाहिँ कम मात्रामा खाइन्छ, मोटोपन छ हाम्रो भने यो सबै कुराले चाहिँ डायबिटिज निम्त्याउँछ चाँडो। हामीले अब प्रिभेन्ट गर्न सक्ने, यसलाई कसरी रोकथाम गर्न सक्छौँ भन्दाखेरि चाहिँ बच्चै बेलादेखि हाम्रो लाइफस्टाइल चाहिँ एक्टिभ रहने, यानि कि तपाईँ चाहिँ आफ्नो खानपिन राम्रो कन्ट्रोल गर्ने, सानै उमेरदेखि एक्सर्साइज गर्ने, निरन्तर गर्ने र आफ्नो वेटलाई चाहिँ मेन्टेन गर्ने। हामी एउटा बिएमआई भन्ने भन्छौँ, जसको चाहिँ तपाईँको हाइटको लागि तपाईँको वेट ठिक छ कि छैन भनेर हेर्ने एउटा इन्डेक्स हो। सो यो एकदम जेनरल ब्रोड इन्डेक्स भए तापनि यसले लगभग मिलाउँछ। सो यसमा चाहिँ तपाईँको इन्डेक्स ठिक छ कि छैन, नर्मलभित्र छ कि छैन, यो कम पनि हुनु भएन बढी पनि हुनु भएन, दुवैतिर चाहिँ हजुरको डायबिटिजको रिस्क बढेर जान्छ। नर्मल बिएमआई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले गर्नुपर्ने भनेको खानपिन कन्ट्रोल, एक्सर्साइज र वेट मेन्टेनेन्स।
मधुमेहको रोकथाम र उपचारका लागि आफ्नो स्वास्थ्य प्रणाली अनुसार राष्ट्रिय नीति निर्माण गर्न सबै सदस्य राष्ट्रलाई राष्ट्रसङ्घले प्रोत्साहन गर्दै आइरहेको छ। राष्ट्रसङ्घले बढ्दो मधुमेहलाई रोक्न प्रत्येक देशले दीर्घकालीन स्वास्थ्य नीति, जनचेतना र जीवनशैली मैत्री वातावरण निर्माणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै आएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भाइस। मधुमेह रोगका कारण विश्वभर हरेक वर्ष 10 लाखभन्दा बढी मानिसले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। मधुमेहलाई चिकित्सकीय भाषामा डायबिटिज पनि भनिन्छ। विभिन्न कारणले यो रोग लाग्ने गर्छ।
मानिसहरूबाट स्वास्थ्यमा हुने हेलचेक्राइले मधुमेह मात्र होइन, अन्य रोगहरूले समेत सताउने गर्छ। यसै सन्दर्भमा रहेर हामीले सर्वसाधारणलाई सोधेका छौँ, स्वस्थ रहन र रोगबाट बच्न तपाईँ के के कुरामा ध्यान दिनुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
खानपिनमा ध्यान दिनुपर्छ। अब जहाँ रक्सी यताउति गर्न भएन होइन। त्यस्तै समाजमा जथाभावी फोहोरहरू गर्न भएन। त्यही हो, अरू के गर्न सकिन्छ र? प्रदूषण गर्न भएन। आफ्नो स्वास्थ्यमा ख्याल राख्न पर्यो होइन।
अनि मानिसहरूले स्वस्थ रहनका लागि दैनिक रूपमा सरसफाइ गर्ने, जथाभावी फोहोर फाल्ने होइन। अनि फोहोर सरसफाइको लागि अभियानले सबैले जुट्नु, अगाडि बढ्नुपर्छ। अनि हाम्रो यहाँ विभिन्न ठाउँमा विभिन्न फोहोर मैला गर्दै गर्दाखेरि आफ्नो आफ्नो जनचेतना फैलाउने, एकअर्कामा फोहोर नफालौँ भनेर एकअर्कामा सुझाव सल्लाह दिने।
अब पहिलो प्रथम चाहिँ हामीले चाहिँ अब खानेकुराहरूमा चाहिँ एकदमै ध्यान दिनु पर्यो। हामीले खाना के खाइरहेको छौँ भन्ने कुराले नै हाम्रो डिटरमाइन गर्छ हाम्रो हेल्थलाई। अनि दोस्रो भनेको चाहिँ व्यायाम गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। जस्तै अब मर्निङ वक जस्तो कुराहरू भयो। अब 30 मिनटको वाक हामीले अब मर्निङमा गऱ्यौँ भने पनि हामीलाई चाहिँ यो रोगबाट चाहिँ अलि वञ्चित हुनलाई चाहिँ हामी धेरै कुराहरू चाहिँ त्यसले पनि हामीलाई रोक्दछ। अब क्रोनिक डिजिजहरूबाट रोक्दछ। हामी चाहिँ मर्निङ वाक गर्ने, एक्सर्साइज गर्ने, अब रनिङ गर्ने, अब इभिनिङ वाक पनि गर्न सकियो। अनि त्यस्तै खानेकुराहरूमा अनि चाहिँ जङ्क फुडहरू नखाने।
सर्वप्रथम त मलाई चाहिँ अब नेपालमा जस प्रदूषण होइन, अब फोहोरकै कारण जस्तो लाग्छ मेन चाहिँ मुख्य कारण चाहिँ। त्यसपछि अब हरेक ठाउँबाट अब आफ्नो ठाउँबाट रहेर चाहिँ सरसफाइको चाहिँ एकदम जरुरी छ। रोगलाई निम्ताउनुको लागि चाहिँ हामीले आफूले चाहिँ आफूलाई चाहिँ जस सकेसम्म सरसफाइबाट ध्यान दिनुपर्ने, खानेकुराबाट लिएर हरेक चिजबाट है।
यहाँ चाहिँ हाम्रो यस्तो वातावरण हेर्दा पनि अहिलेको अवस्थामा चाहिँ अलिक धेरै नै प्रदूषण भइरहेको छ होइन। त्यसमा चाहिँ प्रदूषण आफू जोगिएर हिँड्नु पऱ्यो होइन, खानपिनहरू स्वच्छ खानु पऱ्यो, मिलाएर खानु पऱ्यो होइन। खानपिन खाएर मात्रै हुँदैन, त्यसलाई मिलाएर खानु पऱ्यो होइन। त्यसपछि त्यो रोगहरू लाग्नु भनेको चाहिँ त्यो आफ्नो यसो खानपिनमा पनि ध्यान नदिएकोले पनि हुनसक्छ होइन। मेन कुरा चाहिँ हामी यस्तो सडक बाटोतिर हिँड्दा चाहिँ हामी धुलो धुवाबाट अलि धेरै नै जोगिनुपर्छ के।
नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्काले नेपाल स्काउटसँग ल्यान्ड डेभलपमेन्ट कम्पनीको विवाद कानुनी हिसाबले आफूसँग नजोडिएको बताएका छन्। आर्थिक हिसाबले चरम अभाव झेलिरहेको तात्कालीन अवस्थामा सबै संरचनाहरू आफूले सम्हालेको भए पनि 4 वर्ष अगाडि नै कम्पनीबाट आफू अलग भएको पूर्व मन्त्री खड्काले दावी गरे। स्काउटलाई जग्गाको भाडा नियमित रूपमा तिर्दै आएको भए पनि आफूलाई तात्कालीन अवस्थादेखि नै राजनीतिक पूर्वाग्रह राखेर निकाल्न खोजिएको कारण 4 वर्ष अगाडि नै आफ्नो नामको सेयर स्वामित्व बेचेर बाहिरिएको उनको भनाइ थियो। खड्का ल्यान्ड आफूले स्थापना गरेको र नामसँग मिल्दोजुल्दो भएकै कारण आफूलाई जोड्ने गरिएको भन्दै उनले आपत्ति समेत जनाए।
आर्थिक हिसाबले चरम अभावमा थियो। त्यतिखेर बनेका संरचनाहरू सम्हाल्नका लागि मलाई बोलाइएर खोजिएर ल्याएर जिम्मा लगाएको। त्यतिखेर पनि मैले टेन्डर प्रक्रिया मार्फत लिएर भाडा तिर्दै आएको र 10औं वर्ष 11औं वर्ष बित्दा पनि नियमित भइराखेको। पछि राजनीतिक पूर्वाग्रहका कारणले त्यहाँबाट निकाल्न खोजियो। म किन निक्लिने त भनेर भन्दै गर्दा बत्ती काटियो, बाथरुम चाहिँ बन्द गरियो, 18-18 महिना बत्ती काटियो। यो राजनीतिक पूर्वाग्रहको दृष्टिकोणले काम भएको थियो, कुनै लेनदेनका हिसाबले थिएन।
काठमाडौँको लैनचौर स्थित स्काउटको जग्गामा नेता खड्का संलग्न कम्पनीले निर्माण गरेका संरचनामा काठमाडौँ महानगरपालिकाले बिहिबार भत्काएको थियो। खड्काले स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गा भाडामा लिएर प्रयोग गर्दै आएको भए पनि लामो समयदेखि भाडा नतिरेको भन्दै स्काउटको आग्रहमा महानगरले डोजर चलाएको थियो।
मुलुकको पत्रकारितामा दलतन्त्र हाबी भइरहेको भन्दै यस क्षेत्रका विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्य, वरिष्ठ पत्रकार किशोर नेपाल लगायतका वक्ताहरूले पत्रकारहरू आफैले सामाजिक सञ्जाललाई मिडिया भनिदिँदा उनीहरूको बिगबिगी हुने अवस्था आएको धारणा समेत राखेका थिए। कार्यक्रममा महासंघका पूर्व अध्यक्ष समेत रहेका प्रमुख सूचना आयुक्त आचार्यले पत्रकारहरू आफैले सामाजिक सञ्जाललाई सञ्चार माध्यम हो भनिदिँदा पत्रकारिता क्षेत्र कमजोर भयो भन्ने टिप्पणी आउने गरेको जिकिर गरे। विद्यमान अवस्थामा पत्रकारिता क्षेत्रले पत्रकारिताको नाममा ल्याएको विसङ्गतिको सामना गरिरहनु परेको बताउँदै आचार्यले पत्रकारिता क्षेत्रलाई कमजोर हुन नदिन पत्रकारहरू आफै जिम्मेवार भएर अघि बढ्नुपर्नेमा जोड दिए।
मलाई लाग्दैन सोसल मिडिया कहीँ छ। सोसल नेटवर्क हो, सोसल साइट हो। तर हामीले के भन्यौँ भने सोसल मिडिया भनेर हामी आफैले भनिदिँदै गर्दा ए तिमीहरू त होइन रहेछौ मिडिया, मिडिया त यो पो रहेछ भन्ने खालको भ्रम जनमानसमा पुगेको छ भन्ने मलाई लाग्छ। मिडियाका आफ्ना प्रिन्सिपलहरू छन् नि, मिडियामा गेटकिपर रोल हुन्छ नि, सोसल साइटहरूमा तपाईँले गेटकिपर रोल देख्नु भएको छ। हामी जर्नलिस्टले गरेका कुरा गरिराखेका छौँ कि जेनरलिस्टहरूले गरेको कुरा गरिराखेका छौँ?
त्यसैगरी वरिष्ठ पत्रकार किशोर नेपालले दलहरू हाबी हुँदा नेपाल पत्रकार महासंघको नेतृत्व समेत उनीहरूले नै निर्वाचित गर्ने अवस्था आएको उल्लेख गरे। दलले पत्रकार महासंघको नेतृत्व चयन गर्ने अवस्था आएकाले पत्रकारहरू अपहेलित हुने अवस्थामा पुगेको नेपालको निष्कर्ष थियो। वरिष्ठ पत्रकार नेपालले मिडिया हाउसलाई व्यापारको भाडा बन्न नदिने कुरामा पनि नेपालले मिडिया सचेत हुनुपर्नेमा जोड दिए।
हामी यति नेतामुखी भयौँ, हामी यति नेतामुखी भयौँ। हाम्रो पत्रकार महासङ्घमा चाहिँ तपाईँको पत्रकारहरूले नेता चुन्दैनन्, अचेल दलका नेताहरूले हाम्रो नेता चुन्छन्, नोमिनेट गर्छन्। हामी उनीहरूबाट डोमिनेटेड भयौँ। स्वतन्त्र पेसा भन्ने, स्वतन्त्र पत्रकारिताको नारा दिने, अनि चाहिँ दलको निर्देशन, नेपाली काङ्ग्रेस, एमाले, फलानु तिलानु, माओवादी सबको निर्देशन लिएर अनि काम गर्ने भनेपछि कसरी चाहिँ नि तपाईँको हामी इन्डिपेन्डेन्ट बलियो हुन सक्छौँ?
कार्यक्रममा महासंघकी अध्यक्ष निर्मला शर्माले नेपालको पत्रकारिता क्षेत्रमा देखिएको संकट समाधानका लागि राष्ट्रिय बहसलाई अघि बढाउन लागि स्पष्ट पारेकी थिइन्।
रत्न पार्कमा अव्यवस्थित खुल्ला मञ्च अब केही दिनपछि सर्वसाधारणका लागि पनि खुल्ला हुने भएको छ। विगत लामो समयदेखि बन्द अवस्थामा रहेको उक्त स्थान काठमाडौँ महानगरपालिकाले 90 लाखको लगानीमा प्राकृतिक दुबो सहितको घाँसे चौर, वरिपरि खुल्ला पैदल मार्ग तथा खुल्ला मञ्चलाई रङ रोगन तथा व्यवस्थित बनाउने काम गरिरहेको छ। निर्माण सम्पन्न भइसकेपछि आम सर्वसाधारणले त्यहाँ शारीरिक व्यायाम गर्न, आराम गर्न, साथीभाइहरूसँग भेटघाट गर्न, ब्याडमिन्टन, टेबल टेनिस जस्ता खेलहरू पनि खेल्न सकिने महानगरले जनाएको छ। एक रिपोर्ट।
दर्शकबिनहरू, यति बेला हामी रत्न पार्क स्थित खुल्ला मञ्चमा रहेका छौँ र यो खुल्ला मञ्च चाहिँ विशेष गरी एउटा चासोको विषय पनि बनेको थियो पछिल्लो समय, किनभने यो खुल्ला मञ्च चाहिँ त्यति बेला जुन अहिलेको सरकारकै पालादेखि नै विगत लामो समयदेखि नै भन्दाखेरि चाहिँ यो प्रयोगविहीन जस्तै बनेको थियो, एउटा लथालिङ्ग अवस्थामा थियो। र पछिल्लो समय जब काठमाडौँ महानगरपालिकामा चाहिँ बालेन्द्र शाह मेयरको रूपमा आइसकेपछि चाहिँ यसलाई एउटा प्रयोगमा ल्याउन, अर्थात् नामै खुल्ला मञ्च भइसकेकाले पनि आम सर्वसाधारणका लागि खुल्ला गर्ने भनेर एउटा व्यवस्थित तरिकाले यसलाई सञ्चालनमा ल्याउने व्यवस्था गर्ने, खुल्ला आम सर्वसाधारणले प्रयोग गर्न पाउने गरी यसलाई त्यसै अनुसारको चाहिँ तयारी गरिरहेको बेला चाहिँ यो काठमाडौँ महानगरपालिकाले आफ्नै लगानीमा, आफ्नो स्वामित्वमा लिएर चाहिँ आफ्नै लगानीमा यहाँनिर प्राकृतिक कृत्रिम घाँस ओछ्याउनेदेखि लिएर त्यस्तै गरी यसको छेउमा चाहिँ त्यस्तै प्रकारको संरचनाहरू बनाएर आम सर्वसाधारणहरूले एउटा चाहिँ यहाँनिर बसेर उबड खाबड मिलाएको ठाउँमा नेपाली दुबो रोपेपछि चाहिँ अहिले चौर पनि लोभलाग्दो देखिएको छ। यसो हेर्दाखेरि सबैतिर हरियो देखिएको छ। यसले गर्दा पनि एक प्रकारको चाहिँ एउटा रमणीय अवस्था भएको छ अहिलेको अवस्थामा देख्न सकिन्छ। र महानगरपालिकाको सार्वजनिक निर्माण विभागले चाहिँ कार्यान्वयन गरिरहेको खेलकुद पूर्वाधारको मर्मत, सम्भार, सुधार तथा स्तर उन्नति गर्ने कार्यक्रम अन्तर्गत चाहिँ चौरमा मलिलो माटो राखेर दुबो रोप्ने काम पनि सम्पन्न भइसकेको छ। त्यो अवस्था पनि हामीले अहिले यहाँ देख्न सक्छौँ। र महानगरपालिकाको चाहिँ सबै वडामा खेलकुद पूर्वाधारमा काम गर्न 6,98,70,000 रुपैयाँ विनियोजन भएको थियो र सोही अनुसार त्यही कार्यक्रमबाट नै खुल्ला मञ्चको चौरमा पनि दुबो रोपिएको महानगरपालिकाले जनाएको छ। त्यसैगरी यसका लागि करिब 90 लाख रुपैयाँ पनि खर्च भइसकेको भन्ने महानगरपालिकाको तथ्याङ्कले पनि देखाएको छ। चौरको वरिपरि करिब 4 मिटर चौडाइको पैदल यात्रा, पैदल आम सर्वसाधारण हिँड्नको लागि अथवा मर्निङ वाक गर्नको लागि, त्यसै गरी खुला रूपमा हिँड्नको लागि चाहिँ 4 मिटर चौडाइको पैदल वाहन पैदल यात्राको लागि यो सानो आकारको सडक बनाइएको छ। र सहरका विभिन्न ठाउँका पैदल मार्ग स्तर उन्नति गर्दा निकालिएका हेक्सागोनल ब्लकहरू लाएर यस ठाउँको पैदल मार्ग बनाउन पुनः प्रयोग पनि गरिएको छ। त्यसैगरी पैदल मार्गमा 21वटा बिजुलीका पोल राखिएका छन्। यी पोलहरू चाहिँ न्यु रोडको पैदल मार्ग विस्तारका क्रममा निकालिएका पोल पुनः प्रयोगमा गरिएको महानगरले चाहिँ बताएको छ। र यी पोलहरूमा 2 आर्म पनि छन्। यीमध्ये एउटा मैदानतर्फ चाहिँ फर्किएका आर्ममा 100वटा क्षमताको र एउटा पैदल मार्गतर्फ फर्किएका आर्ममा 30वटा क्षमताको बत्ती राखिने चाहिँ पैदल यो महानगरपालिकाले जनाएको छ। र त्यसैगरी यी बत्तीहरू डे नाइट सेन्सर युक्त छन् र रातमा पनि बल्छन् र दिनमा पनि आफै निप्छन्। यस्तो प्रकारको बत्तीहरू चाहिँ खुल्ला मञ्च सबैका लागि खुल्ला रहने र बहुउपयोगी स्थानमा को रूपमा प्रयोग हुनेछन्। बिहान शारीरिक अभ्यास गर्न पनि यस स्थानमा सकिनेछ भने बालबालिकाहरूका लागि स्वतन्त्र खेल्ने ठाउँ हुनेछ र त्यसैगरी पाका उमेरका व्यक्तिहरूका लागि टहल्ने, आराम गर्ने र सहरी जीवन नियाल्ने ठाउँ पनि हुनेछ। यसको निम्ति पनि महानगरपालिकाले यसलाई खुल्ला गर्न लागेको हो। र त्यसैगरी मर्निङ वाकका लागि उपयुक्त मार्ग हुनेछ। युवाहरूलाई खेल प्रशिक्षण गर्न तथा रमाउने ठाउँको परियोजनाको रूपमा पनि यसलाई प्रयोग गर्न सकिने महानगरले जनाएको छ। र त्यसैगरी चौरबाट पश्चिमतर्फको मुख्य द्वारबाट गिटीमाथि स्ट्यान्ड डस्ट राखेर पार्किङ गर्ने ठाउँ बनाइएको छ। चाहिँ यो ठाउँ भलिबल, ब्याडमिन्टन जस्ता खेल खेल्न पनि सकिने गरी निर्माण गरिएको महानगरले चाहिँ दाबी गरेको छ। र त्यसैगरी पूर्वाधार निर्माण र परामर्शमा सहकार्य गर्न महानगरपालिकाले नेपाल सरकारको स्वामित्वमा भएको पूर्वाधार निर्माण कम्पनीसँग 2081 वैशाख 10 गते नीतिगत सहमति पत्रमा हस्ताक्षर गरेको थियो र त्यसै सहमतिका आधारमा त्यही महिनाको 23 गते खुल्ला मञ्च ग्रेडिङ र लेभलिङका लागि सम्झौता समेत भएको थियो। त्यही सम्झौताका आधारमा 2081 वैशाख 24 गतेदेखि महानगरपालिकाले खुल्ला मञ्चको ग्रेडिङ र लेभलिङको काम थालेको थियो। काठमाडौँ महानगरपालिकाले जुन आफ्नै लगानीमा 90 लाखको लगानीमा जुन प्रकारको यो खुल्ला मञ्चलाई अहिले स्वरूप दिएको छ, एक प्रकारको आकार दिएको छ, यो पक्कै पनि हेर्न लायक छ। किनभने यो यसको विगतमा हेर्ने भने विगत लामो समयदेखि यो सञ्चालनमा थिएन। नाम खुल्ला मञ्च भए पनि यहाँनिर कुनै प्रकारको व्यवस्थित ठाउँ थिएन अथवा यहाँनिर छिर्न समेत यहाँनिर कसैलाई पनि त्यो प्रकारको आदेश थिएन। त्यही कारणले पनि यो एउटा अव्यवस्थित लथालिङ्गको अवस्थामा भएको बेला महानगरपालिकाले यसलाई व्यवस्थित गर्नका लागि जुन आम सर्वसाधारणका लागि खुल्ला गर्नका लागि एउटा स्वरूप दिएर यसलाई एउटा आकारमा ढालेर चाहिँ सर्वसाधारणलाई चाहिँ यहाँनिर बस्नका लागि, उनीहरूलाई शारीरिक व्यायाम गर्नका लागि अथवा एउटा मान्छेले एउटा मान्छेलाई चिनजान गर्नका लागि चाहिँ एउटा भाइचाराको अपनत्व निर्माण गर्नका लागि यो रङ्ग, यो खुल्ला मैदानले चाहिँ पक्कै पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। किनभने जुन प्रकारको यो अहिले अवस्था छ, यसले चाहिँ काठमाडौँलाई पनि यहाँनिर बस्दाखेरि वीर अस्पताल, त्यसै गरी पुतली सडक, बाग बजारका अधिकांश ठाउँहरूलाई निहाल्नका लागि उचित ठाउँ पनि देखिएको छ। एउटा हेर्न लायकको अवस्था, हेर्न लायकको ठाउँ दिन्छ यसले। र एउटा जाडोको याममा होस्, घाम तापेर मजाले यहाँ बदाम खानको लागि अथवा त्यसै गरी आफ्ना साथीभाइहरूसँग मजाले बसेर गफ गफ गर्नको लागि पनि उपयुक्त ठाउँ छ यो। त्यसैले पनि एउटा रमणीय ठाउँ हुनेछ। विगतमा मानिसहरूको बिस्तारै यो खुल्ला गरिएपछि चाहिँ मानिसहरूको यहाँनिर भिडभाड लाग्नेछ, एउटा रमाइलो माहौल देख्न पाइनेछ भन्ने हामीले त्यो प्रकारको अपेक्षा गरेका छौँ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
अब इकोनोमिक न्युज।
जेनजी आन्दोलनपछि उद्योगी व्यवसायीले सुरक्षाका कारण आफ्ना व्यवसाय पुनः सञ्चालनमा ल्याउन सकेका छैनन् भने कतिपय पुनर्निर्माणको काम भइरहेका छन्। यस्तैमा राजधानीमा आयोजित एक कार्यक्रममा निजी क्षेत्रका अगुवाहरूले सरकारले सुरक्षाको प्रत्याभूति दिन नसकेको गुनासो गरेका छन्। भदौ 23 र 24 गतेको आन्दोलनमा पनि निजी क्षेत्रका व्यवसायीहरूको लिस्ट नै बनाएर आक्रमण गरिएको उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अन्जान श्रेष्ठले दावी गरे। व्यवसायीहरूले विगतमा पनि माओवादीको जनयुद्धदेखि विभिन्न समयमा भएका आन्दोलनपछि उत्पन्न परिस्थिति पार गरेको निजी क्षेत्रले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको पनि दृढताका साथ सामना गर्ने बताएका थिए। एक रिपोर्ट।
निजी क्षेत्रका अगुवाहरूले व्यावसायिक क्षेत्रले सुरक्षाको प्रत्याभूति गर्न नपाएको गुनासो गरेका छन्। त्यसमाथि जेनजी आन्दोलनले ग्रस्त निजी क्षेत्रलाई सरकारले पुनः सुरक्षाको प्रत्याभूति समेत गराउन नसकेको उनीहरूको भनाइ छ। जेनजी आन्दोलनका क्रममा आगजनीमा संलग्नहरूलाई अझै कारबाहीको दायरामा नल्याएको भन्दै उनीहरूले तत्काल कारबाहीको माग समेत गरेका छन्। राजधानीमा भएका बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अन्जान श्रेष्ठले निजी क्षेत्र अहिले चुनौतीपूर्ण परिस्थितिबाट अघि बढ्नु परिरहेको अवस्थामा पनि गत वर्षको तुलनामा चालु वर्षका सूचकहरूमा अर्थतन्त्र सकारात्मक देखिए पनि निजी क्षेत्रले अत्यन्तै अप्ठ्यारो परिस्थितिको सामना गर्नु परिरहेको वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाइ थियो। आन्दोलनका कारण फरक स्थिति सिर्जना भएको भन्दै व्यक्तिवादी आक्रमणलाई राज्यले छुट दिन नहुने बताउँदै श्रेष्ठले यस्ता खालका गतिविधि भविष्यमा दोहोरिन नदिनका लागि पनि समयमै कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। विगतमा पनि विभिन्न नाममा हुने आन्दोलनमा पनि निजी क्षेत्रले नै टार्गेटमा परेको भन्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भदौ 23 र 24 गतेको आन्दोलनमा पनि निजी क्षेत्रका व्यवसायीहरूको लिस्ट बनाएर नै आक्रमण गरिएको दावी गरे।
जुन आन्दोलन भयो, आन्दोलनले गर्दाखेरि एक किसिमको चाहिँ नि फेरि परिस्थिति अलिकति फरक आएको छ। सबैमा चाहिँ नि जुन व्यक्तिवादी रूपमा चाहिँ नि टार्गेट भयो, मतलब सरकारी सम्पदाहरू पनि र व्यवसायीको चाहिँ नि उद्योग व्यवसाय लगायत चाहिँ व्यवसायीको व्यक्तिगत रूपमा टार्गेट भएर घर घरमै गएर छानी छानी चाहिँ जुन भयो, त्यसले गर्दाखेरि व्यवसाय हतोत्साहित भएको अवस्थाहरू छ। यो चाहिँ नि एउटा एकदमै विषम परिस्थिति छ। यसमा सरकारलाई हामीले स्पष्ट रूपमा भनेका छौँ, यससँग सम्बन्धित र यसमा जो संलग्न थिए तिनीहरूलाई चाहिँ नि छानबिन गरेर कारवाही गर्नु पर्छ भन्ने किसिममा हामीले राखेका छौँ। समयमै कारवाही होस् र यो चाहिँ यस्तो किसिमको चाहिँ गतिविधि भविष्यमा
जेनजी युवाहरूले उठाएका मागहरू पूरा गर्नुपर्नेमा जोड दिए। पाण्डेले नयाँ सरकार गठनसँगै राष्ट्र बैंकले लिएका पछिल्ला नीतिहरू समेत त्यो सन्देश दिएको दावी गर्दै जेनजी आन्दोलनले पारेको असरलाई समेत समेटेर परिसंघले अध्ययन गरिरहेको बताए। उनले विगतमा जस्तै आगामी दिनमा लगानी, अर्थतन्त्र, जेनजी आन्दोलनले व्यवसायमा पारेको प्रभाव लगायतका विषयमा परिसंघले अध्ययन
सङ्कट झेल्न सक्ने सामर्थ्य अन्यत्रभन्दा भिन्न रहेको यथार्थ यसअघिका सङ्कटहरूले देखाइसकेको छ। जनयुद्धको समय, भूकम्प, अघोषित नाकाबन्दी जस्ता सङ्कटपूर्ण अवस्थामा पनि हाम्रो अर्थतन्त्र बाउन्स ब्याक भएर त्यो हाम्रो रेजिलियन्स हामीले चाहिँ डेमोन्स्ट्रेट गरिसकेको।
प्रभावकारी नीति अङ्गीकार गर्नुपर्नेमा अग्रवालले जोड दिए। उनले आफूहरूले सुरक्षाको प्रत्याभूति विदेशीलाई मात्रै नभई स्वदेशी लगानीमा पनि इन्भेस्टमेन्ट प्रोटेक्सन पोलिसीसँगै राजनीतिक स्थिरतासँगै नीतिगत स्थायित्व जरुरी रहेको स्पष्ट पारेका थिए।
लगानीको आकर्षण बढाउनलाई जुन मैले हामी प्रधानमन्त्रीज्यूलाई पनि अर्थमन्त्रीज्यूलाई इमिडिएट हामीलाई सुरक्षाको प्रत्याभूति चाहियो। अहिले निजी क्षेत्रलाई कसरी चाहियो भने जसरी विदेशी लगानीको लागि बिप्पा मागेको हुन्छ नि, तपाईँको bilateral investment promotion protection agreement नभइकन विदेशी लगानी, अब स्वदेशी लगानीलाई पनि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी चाहियो कि हुनेवाला छैन। हेर्नुहोस्।
कार्यक्रमका सहभागीहरूले सरकारले लिने नीतिगत कुराहरू छिनछिनमा परिवर्तन हुँदा निजी क्षेत्रलाई मार पर्ने गरेको भन्दै प्रतिस्पर्धी कर नीति हुन जरुरी रहेकाले सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने कुरामा जोड दिए। साथै निजी क्षेत्रका अगुवाहरूले विगतमा पनि जनयुद्धदेखि विभिन्न आन्दोलनको सामना गरिसकेको निजी क्षेत्रले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको पनि नडटेर सामना गर्ने बताएका थिए।
अब इन्टरनेसनल न्युज। बीबीसीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग माफी मागेको छ। सन् 2021 को जनवरी 6 को भाषणमा केही भागहरू एकसाथ जोडिएको पानोरामा एपिसोडका लागि बीबीसीले ट्रम्पसँग माफी माग्दै क्षतिपूर्ति दिन भने अस्वीकार गरेको छ। यद्यपि बीबीसीलाई बयान फिर्ता, क्षमायाचना र क्षतिपूर्ति नदिए $1 अर्ब क्षतिपूर्तिको मागसहित मुद्दा दायर गर्ने ट्रम्पका वकिलहरूले धम्की दिँदै आएका छन्। एक रिपोर्ट।
बीबीसीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग माफी मागेको छ। अमेरिकी संसद भवनमाथि आक्रमण भएको दिन राष्ट्रपति ट्रम्पले गरेको भाषण सही ढंगले सम्पादन नगरी प्रसारण गरिएको प्रति बीबीसीले औपचारिक रूपमा क्षमा याचना गरेको हो। तर क्षतिपूर्ति दिनुपर्ने राष्ट्रपति ट्रम्पको माग भने बीबीसीले अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2021 को जनवरी 6 तारिकमा गरिएको उनको भाषणका केही भागहरू एकसाथ जोडिएको पानोरामा एपिसोडका लागि बीबीसीले ट्रम्पसँग माफी मागेको हो। बीबीसीका अध्यक्ष समीर शाहले व्हाइट हाउसलाई छुट्टै एउटा व्यक्तिगत पत्र पठाएर सन् 2021 को जनवरी 6 को भाषणको सम्पादनका लागि उनी र बीबीसी क्षमा प्रार्थी रहेको राष्ट्रपति ट्रम्प समक्ष स्पष्ट पारेका छन्। बीबीसीले भिडियो सम्पादनहरूले राष्ट्रपति ट्रम्पले प्रत्यक्ष रूपमा हिंसात्मक कारबाहीका लागि आह्वान गरेको गलत धारणा सिर्जना गरेको बताएको छ। बीबीसीले पानोरामाले उत्पादन गरेको एउटा वृत्तचित्रमा भ्रम सृजना हुने गरी डोनाल्ड ट्रम्पको भाषण काटछाट गरिएको भन्दै आलोचना भएको थियो। त्यस्तै बीबीसीले सन् 2024 को कार्यक्रम फेरि प्रसारण नगर्ने पनि स्पष्ट पारेको छ। बीबीसीले आफ्नो बयान फिर्ता नलिए, क्षमा याचना नगरे र क्षतिपूर्ति नदिए $1 अर्ब क्षतिपूर्तिको मागसहित मुद्दा दायर गर्ने ट्रम्पका वकिलहरूले धम्की दिँदै आएका छन्। यो विवादका कारण आइतबार बीबीसीका महानिर्देशक टिम डेभी र समाचार प्रमुख डेबोरा टर्नेसले पदबाट राजीनामा दिइसकेका छन्। सन् 2022मा न्युज नाइट कार्यक्रममा यही प्रकृतिले सम्पादन गरिएको क्लिप प्रसारण भएको भन्दै the daily telegraph पत्रिकाले समाचार प्रकाशन गरेको केही घण्टापछि नै बीबीसीको क्षमा याचना आएको हो। बिहिबार प्रकाशित करेक्सन एन्ड क्ल्यारिफिकेसन सेक्सनमा बीबीसीले ट्रम्पको भाषणको सम्पादनको आलोचनापछि पानोरामा कार्यक्रमको समीक्षा गरिएको उल्लेख गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब स्पोर्ट्स न्युज। नेपाली क्रिकेट समर्थकहरूले लामो समयदेखि प्रतीक्षा गरिरहेको नेपाल प्रिमियर लिग एनपीएल सुरु हुन अब केही दिन मात्र बाँकी छ। प्रतियोगिताको तयारी अन्तिम चरणमा पुग्दा प्रतिस्पर्धी टोलीहरूले अनुबन्ध गरिएका विदेशी खेलाडीहरू सार्वजनिक गरिरहेका छन् भने अधिकांश टोली अभ्यासमा समेत लागिसकेका छन्। मङ्सिर 1 गतेबाट सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज भिड्नेछन्। एक रिपोर्ट।
मंगिर 1 गतेदेखि 27 गतेसम्म हुने नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको तयारी लगभग सकिएको छ। नेपाल क्रिकेट संघ क्यानले खेल तालिका सार्वजनिक गरिसकेको छ। साथै टियु क्रिकेट मैदानमा फ्लडलाइट जडान भएसँगै दोस्रो संस्करणका खेलहरू रातिको समयमा पनि हुने भएका छन्। यो सँगै नेपालमा पहिलो पटक फ्लडलाइटमा त्यो पनि रातिको समयमा खेल हुने भएपछि नेपाली क्रिकेट समर्थकहरूमा पनि उत्साह थपिएको छ।
म एकदम उत्साहित छु। अब फ्लड लाइट नहुँदा त मजाले एकदम खुसी रमाएर हेरिरहेको थियो भने अब झन् यो रातिको गेम पनि हेर्न एकदम उत्साहितै छु। हेरौँ अब कतिको पोसिबल हुन्छ, टिकटको सम्भावना कतिको हुन्छ त्यो चाहिँ अब त्यो दौडधुप गर्नुपर्ने अवस्था आएको छ। मलाई त समग्र खुसी लागिरहेछ, राम्रो छ। यतिको हुनु धेरै खुसीको कुरा हो हामीलाई, रमाइलो छ, रमाइलो गर्नुपर्छ।
म त एकदम उत्साहित छु। हिजो अस्ति रुटिङ आयो सेड्युल, यस्तो यसो मैले फोटो खिचेर राखिसकेँ कुन दिन कुन म्याच भनेर। क्रिकेट हुनु पऱ्यो एउटा इन्टरनेसनल ग्राउन्ड भनेको 10,000 हटाने भनेको कम्तीमा राम्रो हो नि त। भनेको अब एनपिएलदेखि अब राम्रो चल्छ। अब देश विदेशबाट खेलाडीहरू पनि आउँछन् लोकलबाट, अझै राम्रो भयो, क्रेज क्रिकेटको पनि राम्रो हुन्छ।
एनपीएलको उद्घाटन खेलमा पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता सुरु हुन केही दिन मात्र बाँकी रहँदा काठमाडौँ गोर्खाज आफ्ना खेलाडीहरू पूरा गर्दै अभ्यासमा जुटिसकेको छ। यता जनकपुर बोल्ट्स पनि आफ्ना टोलीमा विदेशी खेलाडीहरूको कोटा पूरा गर्ने तर्खरमा छन्। काठमाडौँ गोर्खाजमा यो पटक 6 विदेशी खेलाडी अनुबन्धित भएका छन्। कस्तो छ काठमाडौँ गोर्खाजको टिम?
काठमाडौँले अघिल्लो संस्करणबाट कप्तान तथा मार्की करण केसी, भीम सार्की, दिपेश कडेल, साहब आलम, प्रतीक श्रेष्ठ, रसिद खानलाई दोस्रो संस्करणका लागि रिटेन गरेको छ भने अक्सनबाट उत्तम थापा मगर, तुलबहादुर थापा, सन्तोष यादव, आकाश त्रिपाठी र आदिल आलमलाई ल्याएको छ। यो पटक काठमाडौँ गोर्खाजले 6 विदेशी खेलाडी अनुबन्ध गरेको छ। काठमाडौँले 3 टेस्ट राष्ट्रबाट र एसोसिएटबाट 3 खेलाडी अनुबन्ध गरेको छ। टेस्ट राष्ट्रबाट अफ्रिकाबाट 28 वर्षीय रिकार्डो भास्कोन्सेलोस, त्यस्तै एसोसिएटबाटै नामिबियाका गेरहार्ड इरास्मसलाई काठमाडौँले रिटेन गरेको छ। अघिल्लो संस्करणमा इरास्मसले काठमाडौँबाट नै खेलेका थिए। विशेष गरी अलराउन्डरको भूमिकामा रहने इरास्मसले 100 बढी T20 खेल खेलिसकेका छन्, जसबाट उनले 2000 बढी रन बनाइसकेका छन्। कस्तो छ जनकपुर बोल्ट्सका टिम? जनकपुर बोल्ट्सले यो सिजनका लागि 5 खेलाडी भित्राएको छ। जनकपुरले दोस्रो सिजनका लागि टेस्ट राष्ट्रबाट 3 र एसोसिएट राष्ट्रबाट 2 खेलाडी अनुबन्ध गरेको छ। जनकपुरले टेस्ट राष्ट्र साउथ अफ्रिकाबाट बलर इमरान ताहिर र वेन पार्नेललाई अनुबन्ध गरेको छ भने एसोसिएट राष्ट्र अमेरिकाबाट अलराउन्डर सञ्जय कृष्णमूर्ति र नामिबियाबाट निकोल लोफ्टी इटनलाई अनुबन्ध गरेको छ। गत संस्करणमा जनकपुर बोल्ट्सबाट खेलेका जेम्स निसम भने यो सिजनमा पोखरा एभेन्जर्सबाट खेल्दैछन्। गत संस्करणबाट जनकपुरले 7 खेलाडीलाई रिटेन गरेको छ भने अक्सनबाट 4 खेलाडी अनुबन्ध गरेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ताको आह्वान। हालसम्म 126 दलले पाए आधिकारिकता। तत्काल महाधिवेशनको निर्णय लिन कंग्रेसका युवा नेताहरूको माग। विशेष महाधिवेशनको निर्णय नगरिए वैकल्पिक बाटो खोज्ने चेतावनी। एकीकृत जेनजीका तीन समूहले प्रधानमन्त्रीलाई बुझाए प्रस्तावित सम्झौताको मस्यौदा। यही अवस्थामा निर्वाचनमा जान नसकिने अभियन्ता ढुङ्गानाको दावी। अमेरिकी राष्ट्रपतिको भाषणसँग सम्बन्धित पानोरामा डकुमेन्ट्रीमा बीबीसीले माग्यो ट्रम्पसँग माफी। क्षतिपूर्ति पाउनु पर्ने ट्रम्पको माग भने अस्वीकार। र एनपीएल क्रिकेट सुरु हुन 4 दिन बाँकी। उद्घाटन खेलमा प्रतिस्पर्धा गर्ने टोली अभ्यासमा व्यस्त। फ्लड लाइटमा खेल हुने भएपछि क्रिकेट समर्थक उत्साहित। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।